Yo, good morning everyone. This is Jinpa once again. Welcome back to my channel. Well, हिजो चाहिँ पोखराबाट काठमाडौँ आइसकेँ। सो आज चाहिँ म बाइकहरू धुने एन्ड then सर्भिसिङको लागि जानुपर्ने छ। सो सर्भिस गर्छु, सर्भिसिङहरू सबै गरेर एन्ड सब फिक्स गर्नुपर्ने छ। अस्ति नै अफरोडिङ लास्ट वाइल्ड अफरोडिङ कुद्यो नि त, अनि त्यही भएर पनि ब्रेकहरू कराइरहेछ, त्यो पनि फिक्स गर्नुपर्ने छ। अस्ति नै सर्भिसिङ गरिसकेपछि पुरा इन्जिन लाइट देखाएको देखाएको थियो, त्यो पनि फिक्स गर्नुपर्ने छ। अनि पहिलो कुरा त यसलाई सफा गर्नुपर्ने छ है। एकचोटि गएर पानी हानिहाल्नु, त्यो चाहिँ एकदम औरा भएको छ। ओके, यहाँनिर चाहिँ बाइक धोइहाल्छु, मेरो बाइक धोइहालौँ। लगाइ चाहिँ बल्ल पो बाइक हेरौँ हेरौँ लाग्ने भयो त। अम्मो, नभए त बाइक यस्तो धज्या भएको थियो मेरो।
Day 2.
ल हुन्छ, निस्केको माइ, ल हुन्छ। Yo, what's up beautiful people? Good morning from Kathmandu once again. Wow, फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा welcome गर्दै आज चाहिँ काठमाडौँदेखि सोलुखुम्बुको यात्रा। यस, काठमाडौँदेखि सोलुखुम्बुको यात्रा। वेल, म चाहिँ रुमबाट निस्किसकेँ। अहिले चाहिँ बिहानको 7:20 भएको छ। उता अब सोलुखुम्बु जानलाई चाहिँ नो टेन्सन, because उता चाहिँ जाम हुँदैन, केही हुँदैन, टेन्सनै हुन्न होइन। सो त्यही भएर आनन्दले निस्किरहेको छु। अब एकदम चिलमा निस्किनु पर्ने हुन्छ, धेरै रस नगरिकन। त्यो उतातिर एकदम बाटो खत्तम छ होइन। ल गाइज, म चाहिँ गोकर्ण चोक पुगेँ। गोकर्ण चोक पुगिसकेको हुन्छ म। ओके, गोकर्ण चोक पुगिसकेँ। वा, म चाहिँ I think उतातिर जान्न, यहीँबाट निस्किन्छु है। यहीँबाट उँधो निस्किन्छु, यहाँबाट सर्टकट छ। सो सर्टकट लिएर जानुपर्ने हुन्छ। उता घुम्दै बस्यो भने एकदम लेट हुन्छ मलाई। ल, मलाई चाहिँ यहीँबाट निस्किनु पर्ने हुन्छ है। यो चाहिँ सर्टकट वे हो, यहाँबाट चाहिँ सर्टकट। पहिला मलाई थाहा थिएन यताबाट बाटो, अनि म पर जोरपाटी पुगेर होइन, जोरपाटी पुगेर निस्किन्थेँ कि। अनि त्योभन्दा अगाडि त झन् अझ कहाँ पुग्थेँ थाहा छ, उता चाबेल हुँदै एयरपोर्ट निस्किँदै पुरा रिङ रोडै रिङ रोड। त्यतिखेर त झन् केही थाहा थिएन नि त, रिङ रोडै रिङ रोड कुदिरहेको हुन्थेँ कि म। त्यो गर्दाखेरि त यति ढिलो हुन्थ्यो झन् मलाई। सो अहिले त नो प्रब्लम, सर्टकट थाहा भएपछि त धेरै सजिलो हुन्छ, धेरै सजिलो हुन्छ होइन, हुँदो रहेछ। यताबाट आएको फाइदा यही हो, अझै उताबाट हो भने क्या जाममा पर्थ्यो त म। ल ल ल, what happen? A fighting हो कि यो जिस्किङ हो? फेरि जिस्किँदा जिस्किँदा फाइटिङ पर्छ है। जिस्किँदा जिस्किँदा फाइट चाहिँ नपर्नु होला गाइज होइन। फुलै फुलको बगैँचामा मेरी माया। ल गाइज, यो बाटो चाहिँ, ए यो ठाउँ चाहिँ मलाई थाहा छैन है कुन ठाउँ हो, कहाँ पुग्यो। I think यो सल्लाहगाडी हो। म सर्टकट आएँ नि त, सो म चाहिँ सल्लाहगाडी क्या फास्ट पुगेँ कि 7:37मा म यहाँ पुगिसकेँ। अहिले इफ म हाइवेबाट आएको भए थिङ्क लास्टै लेट हुन्थ्यो होला यतिखेरसम्म। के गरेर रोकिदिन्छ यतातिर चाहिँ फेरि झ्याप्प झ्याप्प रोकिदिन्छ, कहाँनिर रोकिदिन्छ, के गरेर रोकिदिन्छ थाहा हुँदैन होइन। सो एकदमै केयरफुल भएर हिँड्नु पर्ने हुन्छ यहाँनिर चाहिँ, किनभने एकदम साँघुरो बाटो छ। सल्लाहगाडीबाट निस्किँदैछौँ, अब रिङ रोड छुँदैछु म। रिङ रोड छुएर त्यसपछि कच्ची बाटो हिँड्नुपर्छ, फेरि झ्याउ लाग्ने। रिङ रोडलाई टच गऱ्यौँ होइन, अनि अब चाहिँ रिङ रोड हुँदै धुलो बाटो खाँदै त्यसपछि जानुपर्ने हुन्छ। यसमा चाहिँ 50को स्पिड हान्नुपर्ने हुन्छ। अनि पक्रिसकेँ यार, के गर्ने होला त, अब त टेन्सनै भयो नि।
हजुर लिन्छु सर, हजुर लिन्छु सर। के हो र सर? हस् हजुर हजुर। बिल बुक यहीँ रहन्छ हजुर? प्लिज त्यसो नगर्नु, म त फेरि उता लङ रुट जानु लाग्यो हजुर।
भाई भाई नहीं नहीं भाई चुप हो जाओ भाई।
सेट यार, म फेरि होइन यता अब काठमाडौँमा एकदम त्यो लेटमा पासाङ लामा हजुर। हजुर ल खत्तम भइयो कस्तो चिज औडा, केही भन्ने ठाउँ छैन गाइज अब है, पऱ्यो त पऱ्यो। सर अनि यो बिल बुक कहिले लिनु आउनु हजुर? म त एक वर्ष जति लाग्छ अब उता सोलुखुम्बु जानु लाग्यो हजुर। होइन हजुर, अनि म अलि टाइम नै लाग्छ नि त हजुर, त्यही भएर भने। अब यो बिल बुक दिँदैन होइन सर? यो बिल बुक लिन पछि अरू मान्छे पठाइदिँदा हुन्छ? यो बिल बुक लिनलाई अरू मान्छे पठाउँदा पनि हुन्छ है? सेट। अनि लेट भयो भने नि सर, लेट भयो भने एक वर्षभित्र आउँदा हुन्छ? ए हस् त्यसो भए त छैन नि हजुर, म उता सोलुखुम्बु जानु लाग्यो, सोलुखुम्बु हुँदै फेरि ट्रेकिङ हुँदै माथि उसमा जानु लाग्यो हजुर, त्यही भएर अलिक त्यहाँ टाइमिङ लाग्छ। आउनु त आउँछु तर अलिकति टाइम लाग्छ हजुर, 6-7 महिना नै टाइम लाग्छ। ए हस् हुन्छ हजुर। कहाँ म कहाँ आउनुपर्ने हो? यहीँ हो? हस्
Hours later.
बेटा तुमसे ना हो पाएगा।
हस्, thank you हजुर।
Thanks. Love you. Forever.
परी त हाल्यो होइन, परेपछि त के हो नि त अब त, अनि कुद्नु बाहेक अब त क्या छि। बरु अघि यता निस्किनु पर्ने रहेछ यार। ए बसोस् अब त्यतैतिर, क्लास बस्नु पर्ने, ए झ्याउ लाग्ने, केही छैन, कहिलेकाहीँ अब क्लास बस्नै पऱ्यो नि। ल गाइज, एक वर्षसम्म बिल बुक हराउने डर भएन, ढुक्कै भयो। तपाईँहरूको पनि बिल बुक हराउने टेन्सन केही अब जतन गर्न सक्दैन होइन, बिल बुकहरू जतन गर्न सक्दैन भने टक्क लाएर स्पिडमा पर्ने, टक्क उहाँलाई बुझाइराखिदिने। सबभन्दा लास्ट ठाउँमा बसेको रहेछ। अब यहाँबाट त कुद्ने ठाउँै त छैन अनि यस्तो ठाउँमा को कुद्छ। ल बिल बुक हराउने डर चाहिँ भएन, ढुक्कै भयो, कुरा त्यही हो। बिस्तारै जाउँ है भनेको त झन् बिस्तारै जानुपर्ने ठाउँमै छिटो आएछु। अब के औडा औडा भयो रे औडा, कोही बात नै। अब लाइफमा ट्राफिकहरूको एकचोटि रुल्स फेरि मजाले सिक्न पाइने भयो होइन, कुरा त्यही हो। अब पछि आउने मजाले क्लास लिने, रुल्सहरू के रहेछ हेर्ने अनि होइन सिक्ने हो आनन्दले, त्यही हो।
मैले चाहिँ सुकुटी गाउँमा हालेँ है, सुकुटी गाउँमा मैले तेल हालेँ। सानो सानो बाबुहरू स्कुल जाँदैछ। वाउ, यो बेलाको जस्तो रमाइलो त कहिले हुन्छ है। लुक होइन, तपाईँहरूलाई यदि आफ्नो बिल बुक कसरी डिपोजिट गर्ने थाहा छैन भने मेरो भिडियो हेर्नुहोस् र सिक्नुहोस् त्यहाँबाट कसरी गर्नुपर्ने रहेछ भनेर होइन। एकदम इजी छ, बस एक वर्षको 500 रुपियाँ मात्र, नो टेन्सन, डिपोजिट एकदम फिक्स, एक वर्षको 500 रुपियाँ। यदि तपाईँहरूको घरमा बच्चाहरू छ होइन, सानो सानो बच्चाहरू छ, यदि तपाईँले बिल बुक राम्रोसँग जतनले राख्नुहुन्न भने मेरो उपाय अपनाउनुहोस्, बिल बुक हराउनुबाट बचाउनुहोस्। यस, त्यही भन्दै सुकुटी गाउँलाई बाई बाई भन्दै हामी लाग्नेछौँ सोलुखुम्बुतर्फ गाइज है। अब म यतातिर है खाजा खान्छु अनि त्यसपछि निस्किनु पर्ने हुन्छ होइन गाइज। सो सबै काम सक्सेस, आज डिपोजिट गर्ने काम पनि सक्सेस, सबै काम सक्सेस भयो। ओइ धक्का मारिदिएर बच्चाले, अब त्यस्तो खालको अनि साथी पऱ्यो भने त गाइज अनि सकिन्छ त अनि लाइफ। पछाडि बसेकोले त धक्का दिइरहेको नि अगाडिकोहरूलाई, अनि गाडी आउँदै गर्दा त्यस्तो धक्का दियो भने बच्चा हो त्यो थाहै हुन्न यिनीहरूलाई है। अब yo yo yo, finally guys I'm here at the Okhaldhunga होइन। ल 3 बजिरहेछ, म चाहिँ अघि नै 2:30मै यहाँ पुगेको, अनि यहाँबाट एउटा पेपर लगेर जानुपर्ने थियो। सो म चाहिँ अहिले त्यो पेपर लिनलाई जाँदैछु, फेरि डाउन नै झर्नु पर्ने भइरहेछ होइन। सो म चाहिँ डाउन झरिरहेको छु, अनि त्यहाँ हुँदै माथि के भन्ने ठाउँमा जानुपर्छ भनेर थिएँ। सो सोध्दै सोध्दै जान्छु। प्रहरी कार्यालय, ओके उहाँलाई एकचोटि सोधौँ है। एक्सक्युज मी, प्रहरी कार्यालय जाने बाटो यताबाट कहाँ छ? यहाँबाट यस्तो उँभो जानुपर्ने हो, त्यहाँबाट सिधै गयो भने पुगिन्छ, फेरि त्यहाँबाट पनि उँधो झर्नुपर्छ। ओके हस्, thank you. So okay, यहाँबाट गरेर जानुपर्ने रहेछ होइन। त्यहाँनिर बोर्ड पनि छ भन्दै हुनुहुन्थ्यो। Well guys, I'm here at the Okhaldhunga है। ओखलढुङ्गाको मार्केट हो यो। वेल सो यो चाहिँ भित्रपट्टि पर्छ है। सो म चाहिँ राउन्ड हान्दै आएको छु होइन, नो माथिबाट जाउँ।
भएर जाउँ, तलबाट गयो भने चाहिँ तल रिङ रोड छुन्छ होइन। सो यतैबाट हेर्दै जाउँ। रिङ रोड त because अघि नै कुन चाहिँ बुद्धिमानी मान्छेले त्यो स्पिड ब्रेकर बनाइदिएछ त्यहाँनिर, त्यो मान्छेलाई चाहिँ thank you so much नै भन्न चाहन्छु होइन। उकालो उकालो छ, त्यही माथि पनि स्पिड ब्रेकर एन्ड या त्यही नै हो। एकदम मान्छे एकदमै बाठो रहेछ, चलाक। I salute. ल पेपर लिनु सँगै गएर ओखलढुङ्गा पनि घुमियो होइन, यो बाटै हुनुपर्छ होइन। सो माथि निस्कनलाई ल गाइस लास्टै उकालो छ यो त, आर्मी ब्यारेक रहेछ। लास्ट शीतल भयो हौ। ओके सो ल म चाहिँ यहाँ पुगेछु। ल म चाहिँ तलबाट गएको राम्रो भएछ, because तलबाट चाहिँ एकदम इजी टाइपले पुगेँ म है। हस् हस्, thank you. उहाँ सरले चाहिँ मलाई बाटो देखाइदिनु भयो, then म तल पुगेँ अनि आएँ। Now I'm heading up to Solu. So bye bye Okhaldhunga भन्दै let's go for the Solukhumbu. Yes, आफ्नै गाउँ। यता त भाइजर खोलेर हिँड्नु मजा आउँछ है, कहिलेकाहीँ यस्तो आँखामा किरा छिर्छ कि छिर्ने मात्रै हो, नभए यतातिर चाहिँ धुलो त्यस्तो पल्युसन भन्ने चिजहरूमा चाहिँ टेन्सन छैन है, नो टेन्सन। यहाँ यति शीतल, यति शीतल भयो नि गाइज है, यति फ्रेस भइरहेको छु। अघि तलतिर त गर्मी भएर पागलै हुन लाग्थेँ म त, आम्मा यति गर्मी भयो, यति गर्मी भयो। ओ शीतल त दामी नि, भाइजर बन्द गर्नु भन्दा पनि खोल्नु मजा लाग्छ यता त, यति आनन्दको हावा छ, खोलेर कुदाउनु मजा लाग्छ क्या भाइजर, because न धुलो छ है, यस्तो राम्रो हेर्न, जङ्गल वरिपरि जङ्गल छ होइन, एन्ड then जङ्गलको बिचमा रोड छ, रोड रियली गुड है। अनि यस्तो मजा छ, यस्तो मजा छ, जति कुदाउँदा पनि लाइक आँखामा धुलो धुवाँ आउने भन्ने नो टेन्सन, यति सफा छ क्या। 49 kilometer. Okay, Salleri. Here's the Lali Guras. Oh, रातो है, यस्तो बबाल। भनेपछि आफ्नै गाममा नि चिनेनन् मलाई। Finally, here I am at the Thare Bazaar. Yes, guys, you hear right? This is the Thare Bazaar. So finally, I'm here. Dhap 3 kilometre. ल अब हामी धाप हुँदै पत्तले हुँदै निस्किनु पर्ने हुन्छ। ल ल guys, look at the mountain, Numbur Himal. Numbur Himal देखियो, how beautiful है। Okay, finally guys, I'm here at the Salleri. एकदम चिलमा आइयो है, एकदमै चिलमा। सो 5 बजे ठ्याक्कै, अनि ठ्याक्कै 5 बजे आइपुग्यो भनौँ न। यस्तो आनन्दले आयो, यति आनन्दले, यति चिलमा आयो है। सो अब भनेको एकछिन दिदीलाई भेट्न जान्छु है, दिदीको रुममा। Then after I'm heading up है।
ल गाइज है, अब सोलुखुम्बु पुग्यो। अब मेबी भिडियो यसलाई यतै इन्डिङ गर्नुपर्छ होला है।